श्रोतावृन्द, इसाईहरूले भन्ने गर्दछन् कि बाइबलमा विज्ञानको प्रमाण छ। आज मैले बाइबलमा विज्ञानको प्रमाण कतिको छ भनेर यस भिडियोलाई तयार पारेको छु। नमस्कार श्रोतावृन्द, तपाईहरू सुन्दै हुनुहुन्छ सनातनधर्मनेपालकोमौलिकधर्म नामक युट्युब च्यानल। स्वागत गर्दछु तपाईहरू सम्पूर्णलाई। हेरौँ आजको यस भिडियोले बाइबलका कति सच्चाइहरूलाई तपाईहरूमाझ उजागर गर्नेछ। यसको प्रमाणको लागि तपाईहरूमाझ मैले नेपाली बाइबलका केही कुराहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। हुन त 14,601 पटकभन्दा बढी पटक संशोधित बाइबल पुरानो करारदेखि नयाँ करारसम्म आइसक्दासम्म अझै यसमा कैयौँ झुटहरू र विज्ञान असम्मत कुराहरू अझै पनि रहिआएको छ। यिनै विज्ञान असम्मत कुराहरूलाई मैले आज यहाँ प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1, भजन संहितामा लेखिएको छ, हे परमेश्वर, हजुरले पृथ्वीलाई पृथ्वीकै जगमाथि निर्माण गर्नुभएको छ, त्यसैले यस पृथ्वीको कहिले नाश हुँदैन। मित्रजन, बाइबल अनुसार पृथ्वीको पनि जग हुन्छ अरे। पृथ्वीलाई पृथ्वीकै जगमाथि निर्माण गर्ने कुरा अलि मूर्खता जस्तो भएन र? पृथ्वी पृथ्वीकै जगमाथि निर्माण भएको कुरा विज्ञान सम्मत पनि रहँदैन। पृथ्वीको कुनै जग हुँदैन भन्ने कुरा त साना साना बच्चालाई पनि थाहा छ भने बाइबलको ईश्वरलाई यो कुरा थाहा नहुने यो पनि एउटा भ्रम नै रह्यो। नम्बर 2, परमप्रभुले कंगालहरूलाई धुलोबाट उठाउनुहुन्छ अनि दुःख हटाइदिनुहुन्छ। परमप्रभुले कंगालीहरूलाई राजा सँगसँगै बसाउनुहुन्छ। परमप्रभुले कंगालीहरूलाई सम्मानको सिंहासनमा राख्नुहुन्छ। पुरा जगत आफ्नो जगसम्म यहोवाकै हो। यहोवाले जगतलाई तिनै खम्बाहरूमाथि बनाएका छन्। शमूएल 2.8। अब यो संसारको खम्बा पनि हुन्छ अरे, अनि यहोवाले यो संसारलाई तिनै खम्बामाथि बनाएका छन् रे। अब इसाईहरूले कुन विज्ञानबाट यस कुरालाई प्रमाणित गर्नुहुन्छ कि पृथ्वीको जग छ र यसलाई खम्बामाथि बनाइएको छ भनेर? यसलाई बाइबलको विज्ञान भन्ने कि के भन्ने? हाँसो लाग्दो कुरो। नम्बर 3, यो घटनापछि मैले चारवटा स्वर्गदूतहरूलाई पृथ्वीका चार कुनामा उभिएको देखेँ। ती स्वर्गदूतहरूले वायुलाई भूमिमा र समुद्रमा कुनै वृक्षमा वहनदेखि रोक्नुका लागि पृथ्वीका चारै वायुलाई समातिरहेका थिए। प्रकाशित वाक्य। मित्रजन, बाइबलको यही श्लोकले यो सिद्ध हुन्छ कि बाइबल अनुसार पृथ्वी गोलाकार छैन भनेर। पृथ्वी चेप्टो, चार कुना भएको एक चेप्टो रहेको भन्ने कुरा यसले जनाउँदछ र यसका चार कुनामा चारवटा स्वर्गदूतहरूलाई उभ्याउने कुरो यो झनै अवैज्ञानिक र मूर्खतापूर्ण कुरो रहेको छ। यस्तो पृथ्वीलाई विज्ञान असम्मत ढङ्गले चेप्टो भन्नु बाइबल सिधै झुटो साबित हुन आउँदछ। गोलो वस्तुको कुनै चार कुना हुन्न। यसले सिद्ध गर्दछ कि बाइबल अनुसार पृथ्वी चेप्टो रहेको छ, त्यसकारण यो पनि झुटो रहेको छ। नम्बर 4, आकाशका ताराहरू तेज हावाले नेभारुका रुखबाट नेभाराहरू झरे जस्तै पृथ्वीमा झरे। प्रकाशित वाक्यमा प्रकाशित छ यस कुरो। ल भन्नुस् साथीहरू, एउटा आकाशको तारा पृथ्वीभन्दा सयौँ गुणा ठुलो हुन्छ र एउटा तारा पृथ्वीमा झरे भने पृथ्वी धुलोको एउटा सानो कण जस्तै विनाश भएर सबै समाप्त हुनेछ। अनि यहाँ बाइबलमा उल्लेख भए अनुरूप बाइबलले आकाशका ताराहरू पृथ्वीमा नेभाराको पात जस्तै झरे भनेर भन्दै छन् यस बाइबलमा। इसाईहरूले यो जवाफ दिन सक्नुहुन्छ कि यस कुरालाई कुन विज्ञानबाट प्रमाणित गर्न सक्नुहुन्छ त? कि पृथ्वी एक मात्र नभएर पृथ्वी पनि धेरै प्रकारका पृथ्वीहरू छन् भनेर। यस कुरालाई पनि हावा नै रहेर गयो। मलाई लाग्दछ कि बाइबलको परमेश्वरले आकाशको तारालाई अङ्गुरको गुच्चा भनेर सोचे जस्तै देखिन आउँदछ र रुखको पात जस्तै ताराहरू झर्छन् भन्ने कुरा विज्ञान असम्मत कुरा भइ नै गयो। यसले मानिसलाई हाँसो लाग्ने र नौटङ्की जस्तो बुझिन आउँदछ यत्तिकै। र यस बाइबललाई सही भन्नु एक मूर्खतापूर्ण कुरो मात्र रहन आउँदछ। नम्बर 5, मत्ती र लुकामा उल्लेखित यस कुरा, फेरि शैतानहरूले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्यहरू अनि तिनीहरूका वैभव देखाए। ल अब एकैछिन तार्किक रूपले विचार गरौँ त, के एउटा अग्लो पर्वतमा गएर हेर्दा संसारका सबै राज्यहरू, ठाउँहरू तथा वैभवहरू देख्न सकिन्छ त? पृथ्वीको आकार भनेको छ गोलाकार, त्यसकारण जति अग्लो स्थानमा गएर हेर्दा पनि पृथ्वीको पुरै राज्यहरू देख्नै सकिँदैन। तर यदि पृथ्वीको आकार कार्पेट जस्तो चेप्टो र समतल हुने हो भने चाहिँ अवश्य पनि देख्न सकिन्छ। त्यसकारणले यस कुरा पनि विज्ञान असम्मत रहेको छ। ल अब आउनुहोस् हाम्रो सनातन, वैदिक सनातन हिन्दू धर्मले पृथ्वीको बारेमा के भन्दछ। हामी सबै हिन्दूहरू पृथ्वीलाई अर्को शब्दमा भूगोल पनि भन्ने गर्दछौँ, जसको अर्थ हुन्छ भू अर्थात् पृथ्वी, गोल अर्थात् गोलो, अर्थात् पृथ्वी गोलाकारमा रहेको छ। तर बाइबल अनुसार पृथ्वी चार कुना भएको चेप्टो छ रे। श्रोताबिन, विज्ञानको जन्म नै बाइबलको विरोधमा भएको थियो। बाइबल एउटा विज्ञान विरुद्धको किताब थियो जसको कुनै सत्य र वैज्ञानिक प्रमाण नै छैन र एउटा अन्धो विश्वासको भरमा पास्टरहरूले मान्छेलाई पैसा र लोभका अनि शैतानको डर र मुक्ति पाउने झुटो आश देखाएर मान्छेलाई मूर्ख बनाउने व्यापार मात्र हो। बाइबललाई विज्ञानले सधैँ नै झुटो र अर्थहीन सत्यहीन पुस्तक भनेर झुटो प्रमाणित गरिसकेको छ। यस्तो झुटो बाइबलको पछि लागेर मुक्ति त कहिले मिल्नै सक्दैन। तर हो, मान्छे मूर्खतामा डुबेर अन्धविश्वासी मात्र बन्छ। बाइबलले भन्छ, परमेश्वरमाथि आँखा बन्द गरेर विश्वास गर, किनकि आँखा खोलेर आफ्नो बुद्धिले तर्क गरेर बुझ्न थाले भने कसैले बाइबलमाथि विश्वास गर्नै सक्दैनन्। बाइबलमा विश्वास गर्नेले आफूलाई विश्वासी भन्दछन्, तर तिनीहरू विश्वासी होइनन्। झुटो कुरा बिना सोचे सम्झे विश्वास गरेर अन्धविश्वासी बन्दैछन्। त्यसैले इसाईहरूलाई अन्धविश्वासी भन्नु कुनै गलत कुरा होइन जस्तो लाग्दछ। सबै इसाईहरूले येशूको प्रार्थना गर्ने बेलामा एउटा श्लोक बोल्ने गर्दछन्, O God let me be your lamb, अर्थात् हे प्रभु हामीलाई आफ्नो भेडा बनाउनुहोस्। झुटो कुरामा विश्वास गरेर अन्धविश्वासी बनाएर मान्छेलाई बाइबलले भेडा बनाउँदैछ। तर हाम्रो सनातन, वैदिक सनातन हिन्दू धर्मले भन्दछ कि वेद अनुरूप कुर्वन्ते विश्व आर्यम, अर्थात् यो सारा संसारको मान्छेलाई उत्तम, न्याय प्रेमी, श्रेष्ठ, अन्यायमाथि लडेर विजय पाउने शिक्षित, ज्ञानी र सभ्य मान्छे बनाऊ। आर्य भन्नाले उत्तम, न्याय प्रेमी, श्रेष्ठ, अन्यायमाथि लडेर विजय पाउने शिक्षित, ज्ञानी र सभ्य मान्छे भन्ने बुझिन्छ। अब मित्रहरूमाथि